प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा देश चुनावमय बनेको छ। फागुन 21मा हुने प्रतिनिधि सभाको निर्वाचनका लागि जेनजी आन्दोलनबाट निर्मित सरकारका मन्त्रीहरू पनि मन्त्री पद परित्याग गर्दै उम्मेदवारी दर्ता गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्दै सूचना तथा सञ्चार मन्त्री जगदीश खरेल ललितपुर 2बाट उम्मेदवारी दर्ता गराएका छन्। शिक्षा तथा विज्ञान प्रविधि मन्त्री डाक्टर महावीर पुन म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। त्यसैगरी उज्यालो नेपाल पार्टी दर्ता गराएर भौतिक पूर्वाधार तथा ऊर्जा मन्त्री कुलमान घिसिङ काठमाडौँ 3बाट उम्मेदवारी दर्ता गराएका छन्। यता युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता भने स्वतन्त्र पार्टी प्रवेश गरी सिरा 1बाट चुनाव लड्ने तयारी गर्दैछन्। राजनीतिक रूपमा आफूलाई अब्बल खेलाडी मान्ने प्रमुख पार्टीका प्रमुख व्यक्तिहरू भने निर्वाचनका लागि विभिन्न क्षेत्र पुगेर उम्मेदवारी दर्ता गराएका छन्। साना दलहरू एकीकृत गरी नेपाली कम्युनिस्ट पार्टी नेपाल निर्माण गरेका पूर्व माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्वबाट उम्मेदवारी दर्ता गराए। यता एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भने पुरानै क्षेत्र झापा 5बाट लड्ने भएका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई गोर्खा 2, त्यसैगरी पूर्व प्रधानमन्त्री माधव नेपाल रौतहट 1बाट उम्मेदवारी दर्ता गराएका छन्। जेनजी आन्दोलन पश्चात भएको राजनीतिक उतार चढावले चुनावी नतिजा के आउँछ हेर्न भने बाँकी छ।